म सानै थिएँ अब बाबा बित्नु हुँदाखेरि जम्मा 4 वर्षको थिएँ, त्यही भएर मलाई अब त्यस्तो खासै मेमोरीहरू चाहिँ छैन कि। अनि अब यसरी नै हुर्कियो, मम्मीले सधैँ खुसी राखिरहनु भएको छ। अनि त्यस्तो धेरै त मिस हुँदैन, अब कहिलेकाहीँ कुराहरू गर्दा यताउति अब कहिलेकाहीँ
त्यही के थाहै छैन कि नानीलाई केही थाहा पनि छैन। अनि त्यति धेरै त्यस्तो त्यो विषयमा कुरा नि गर्दैन। अब सानैदेखि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब मैले नानी च्यापेर बस्यो भने के खाने के लाउने उसलाई पढाउने कसरी होइन, बाध्यता थियो नि त।
कति फ्यामिलीहरू त अब सँगै बस्नु पाउँछ नि त, अब हामी चाहिँ टाढा के भेट्नु पनि नपाउने होइन। अब मलाई त मम्मीको याद आउँछ ल बच्चालाई भनौँ, अब मम्मीलाई पनि त कति याद आउँथ्यो होला होइन, अब सानो बच्चा छोडेर हिँड्नु परेको छ है। अब त्यसरी टाढा हुँदाखेरि सबैलाई नराम्रो त लाग्छ नै। अनि कतिपय भने अब कति कति टाढा टाढा जानु पर्थ्यो। अनि म सधैँ मम्मीलाई कुरेर बस्थेँ कि अब मम्मी
म होस्टेलमा कि म यता घरबाट निस्केर जाँदा पनि मलाई झ्यालबाट हेर्ने, फर्केर आउँदा नि झ्याल
त्यो मम्मी आउनुहुन्छ कि भनेर त्यो होस्टेलको झ्यालबाटमा हेरेर बस्थेँ के।
बाटो हेरेर बस्ने रहेछ कि। अनि कहिलेकाहीँ देख्दो रहेछ उसले, देख्दो रहेछ। अनि छुट्टीमा घर आउँदाखेरि अनि अस्ति मम्मी जानुभएको मैले बाटोमा देखाएको थियो, अनि तपाईँ त कार्यक्रममा जानुभएको, अनि कार्यक्रम राम्रो होस् भनेर मैले भगवान्लाई भनेको थियो।
धेरैको प्यारेन्ट्सहरू चाहिँ भेट्न आइराख्नुहुन्थ्यो कि। अनि अब मम्मी त कहाँ कहाँ टाढा जानुहुन्थ्यो होइन, कति टाइमसम्म त अब विदेशमा पनि बस्नुभयो, त्यही भएर अनि त्यति बेला चाहिँ अब आउनु पाउनुहुन्थेन नि त। अनि त्यति बेला चाहिँ अनि सबैको आउँदा अनि आफ्नो मात्रै नआउँदा चाहिँ नरमाइलो लाग्थ्यो कि। त्यो बेलामा चाहिँ एकदम नरमाइलो लाग्थ्यो। अब त्यही त हो, सबैको फ्यामिली आउँदाखेरि होइन, अब मम्मी ड्याडीसँग अब रमाएर अब भेटिरहेको हुन्छ नि त, कति लङ टाइमपछि भेट्दा कति रमाइलो लाग्छ, खुसी लाग्छ।
अरूहरूको चाहिँ अब चाडपर्व अनुसार होइन, अब दसैँ तिहार हुन्छ, अब के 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 पर्वहरू हुन्छ नि त हाम्रो नेपालमा, हाम्रो नेपालीहरूको त्यो पर्वहरूमा उनीहरूको त अब आफ्नो अभिभावकहरू आउने भेट्ने, छुट्टीको समयमा घर लाने हुन्छ नि।
अनि
त्यस्तो बेलामा अब आफ्नो चाहिँ नहुँदाखेरि त नरमाइलो त अवश्य लाग्छ नि।
अलि राम्रो ठाउँमा पुगेर मम्मीलाई पनि अब मिना लामाको छोरी भनेर चिनिन्छ नि त अहिले त हो, कुनै दिन चाहिँ गएर सबु तामाङको मम्मी भनेर पनि चिनोस् भन्ने चाहिँ मेरो इच्छा हो कि।
कहिले कता सोचिरहेको हुन्छ, कहिले कता सोचिरहेको हुन्छ होइन। जस्तै अब एउटा जोडी चाहिँ हिँडिरहेछ बाटोमा भनेपछि आहा मेरो पनि यस्तै जोडी भइदियो भन्ने लाग्दैन र? लाग्छ नि। त्यस्तै हो। अब एकदम माया गर्ने, हरेक कुरामा उसको इच्छा बुझ्ने अनि उसको मनको भावहरू बुझ्ने मान्छेहरू होइन, हरेक सानो सानो कुरामा केयर गर्ने जोडीहरू देख्दाखेरि यस्तो मेरो पनि भइदियो भन्ने त जसलाई पनि लाग्छ नि, लाग्दैन त? कहिले काहीँ एक्लै हुँदा पुग्छ नि। हजुर, जुन बाटो आएको त्यही बाटो फर्किँदै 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 जाँदाखेरि त कहाँसम्म पुग्छ नि। कहिलेकाहीँ ओहो मेरो जीवनमा चाहिँ त्यस्तो दिनहरू पनि थियो जस्तो लाग्छ। हुन्छ त्यो आफ्नो आफ्नै आफूले भोगेको भोगाइहरू होइन।
छोरी भन्दा नि दिदीबहिनी जस्तो पो देखिया छ त।
मनको कुरा।
अब यस्तो के म चाहिँ अलि त्यो के सानो गाँठीको भन्छ नि त्यस्तै के, दिन गएको दिन खाएको जुङ्गा नआएको भन्ने एउटा भनाइ छ नि, हो त्यस्तै भएर हो। म सानो खाले परेँ नि त, अब धेरै अग्ली पनि छैन। हेर्दाखेरि दिदीबहिनी जस्तो देखिए पनि हामी त आमा छोरी त आमा छोरी नै हो, नझुक्किनु होला।
पहिलो पटक छोरीलाई आफ्नै गीतमा नचाउनु भयो होइन, धेरै रिक्वेस्ट त गर्नु परेन होला।
हजुर परेन, किनभने पहिला पहिला चाहिँ मैले पनि रिक्वेस्ट पनि गर्दैन थियो कि, किनभने नानीको अब पढाइ नै भइरहेको हुन्थ्यो।
होला म एकछिनमा कहाँ ब्ल्याक भएको थिएँ क्या, सोचिरहेको थिएँ तपाईँहरू भनिराख्ने, म सोचिराख्ने क्या, म कहाँ पुगेँ कहाँ पुगेँ।
ए
अनि उहाँले सोध्नुमा झसङ्ग भयो, ए भन्ने टाइपको भएको थिएँ म।
हो र,
पछि थाहा पाउनुहुन्छ तपाईँले।
हाम्रो कुरा सुनेर
म चाहिँ तपाईँको स्टोरीमा डुबिरहेको थिएँ क्या, यो स्कुलको कथा यता कथा।
ओएमजी। हो त्यो जसले जुन ठाउँमा आफू हेपिया छ नि, हो त्यो धेरै माया गर्ने ठाउँको त्यो वातावरणले चाहिँ त्यो क्रियाकलापले गर्दाखेरि त्यो कुराहरू कभर भएर मात्रै हो कि।
त्यस्तो मेन कुरा के छ भने म सुटिङ गरेर पैसा माग्नै सक्दिनँ साँच्ची। म होइन, हाम्रो त क्लियर भइसक्यो, अरूलाई कति डुबेछु कि म साँच्ची
हो त्यस्तो नगर्नु होला है, आफू डुब्नुहुन्छ नि फेरि।
दिदी। म अब भने मनकारी त के भने भिखारी हुने, अब त्यस्तो गरेर नि भिखारी हो।
एकदम मन पर्यो मलाई यो कुरा।
राइमिङ भिखारी त हुने अब त्यो
जो मान्छे मनकारी छ त्यो अन्तिममा भिखारी हुनुपर्ने रहेछ, भगवान् हो रहेछ।
दिदी साँच्ची त्यस्तै भएको छ। भन्छु फोटो हाल्छु कुन दिन, अब
म त किन होला है, हुन त हाम्रो बाबाआमाको अगाडि हामी पनि सानै सानै लाग्छ होला हाम्रो बाबाआमालाई है। मलाई पनि हो त्यस्तै लाग्ने हो कि नानीलाई सानो छ, बच्चै छ, केही थाहा छैन, केही जाने छैन, बुझेको छैन जस्तो लाग्छ कि। अनि त्यतातिर त त्यो सोचिसकेकै छैन कि मैले। सोच्दैछु मनमा त्यो रानी वनमा सालै जो फुलको डाली छ, हो फुलको डाली छ, कसैको माया पाछैन मैले सालै जो यो जवान खाली छ, हो यो जवान खाली छ, हो नि र माया ख्याल होइन साँचो सालै जो यो जवान खाली छ। हिट हुनको लागि एकदम चर्चा पाउनको लागि त करोड क्लबमा जानुपर्ने हुन्छ होइन, अब लाखै मुस्किलले पुगिरहेछ।
लामो समय पछाडि फेरि पनि मिनादीको आकाशको जुन गीत आउट भइसकेको छ मिना लामाको आफ्नै अफिसियल युट्युब च्यानलबाट। यो अर्को खुसीको कुरा पनि आफ्नो छोरीसँगै नाच पनि भएको छ। डाइरेक्टरज्यू जेरी भण्डारी, मिना लामा दिदीसँगै हामीसँग दिदीको छोरी हुनुहुन्छ सबु तामाङ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
अनि हामीलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि साङ्गीतिक नमस्कार भन्न चाहन्छु।
नमस्कार, धन्यवाद।
मम्मी कलाकार भएको भएर हजुरलाई पनि कलाकार हुन मन लाग्यो कि?
हजुर, इन्ट्रेस्ट त पहिल्यैदेखि हो, तर यस्तो इन्भल्भ चाहिँ कहिले गरेको थिइनँ। योपालि चाहिँ अनि मम्मीले ल अब योपालि त मेरो गीतमा नाच्नुपर्छ है भन्नुभयो। अनि मलाई पनि अब कहिले नगरे भए पनि इन्ट्रेस्ट चाहिँ लाग्यो, अनि ल हुन्छ नि त भनेर।
कस्तो हुँदो रहेछ अनुभव सेयर गरिदिनु त।
हजुर, फर्स्ट टाइम भएर अलिक नर्भस पनि भएको थिएँ, अनि तर अब यस्तो एक्साइटमेन्ट पनि उत्तिकै थियो। अब हुन त अब कस्तो भएको छ भन्ने त अब हजुरहरू हेरेर प्रतिक्रिया दिनु होला।
भिडियोमा त आमा छोरी भन्दा नि दिदीबहिनी जस्तो पो देखिया छ त।
मनको कुरा।
अब यस्तो के, म चाहिँ अलि त्यो के सानो गाँठीको भन्छ नि त्यस्तै के, दिन गएको दिन खाएको जुङ्गा नआएको भन्ने एउटा भनाइ छ नि, हो त्यस्तै भएर हो। म सानो खाले परेँ नि त, अब धेरै अग्ली पनि छैन। अनि नानी चाहिँ अलि ठुलो दारको, अलि शरीर ठुलो, बनावटै ठुलो छ उसको, त्यही भएर पनि हामीलाई त्यस्तो देखेको हो। अब हेर्दाखेरि दिदीबहिनी जस्तो देखिए पनि हामी त आमा छोरी त आमा छोरी नै हो, नझुक्किनु होला।
कतिपयलाई थाहा नहुन पनि सक्ला मिना लामा दिदीको छोरी हुनुहुन्छ उहाँ भनेर म्युजिक भिडियोमा अन्तर्वार्ता त आइसकेको हो पहिला नै होइन, तर यो लामो समय पछाडिको बसाइ नै हो पक्कै पनि।
हजुर हजुर हजुर
पहिलो पटक छोरीलाई आफ्नै गीतमा नचाउनु भयो होइन, धेरै रिक्वेस्ट त गर्नु परेन होला।
एकदम हजुर। परेन, किनभने पहिला पहिला चाहिँ मैले पनि रिक्वेस्ट पनि गर्दैन थियो कि, किनभने नानीको अब पढाइ नै भइरहेको हुन्थ्यो, क्लास भइरहेको हुन्थ्यो, पढाइमा डिस्टर्ब नहोस् भन्ने मैले चाहन्थेँ। अहिले चाहिँ उसको ब्याचलर सकिएर अहिले छुट्टीको समय पनि हो कि, अनि अब मास्टर जोइन गर्न नि बाँकी नै छ। अनि यो ग्याप समयमा के गर्ने त भन्दाखेरि मैले पनि अब यही बेला म्युजिक भिडियो गर्न लागिरहेको, अनि समयको सदुपयोग जस्तो पनि, अनि एउटा भोलि पर्सि भविष्यमा गएर एउटा मेमोरी पनि हुन्छ भन्ने हिसाबले गरेको हो। अनि नानीले पनि अब पहिला पहिला त यस्तो गरेको थिएन, उसको लागि एकदमै नयाँ, एकदमै नौलो हो। कहिलेकाहीँ अलिक सानैमा होला स्कुलमा भाग लिएको नाचेको चाहिँ थाहा छ मलाई, त्यति हो। तर म्युजिक भिडियोमा चाहिँ क्यामेराको अगाडि चाहिँ पहिलो एकदमै।
अब के त छोरीलाई कलाकार नै बनाउने हो ती?
अब अहिलेसम्म त मैले यही नै बनाउँछु भनेर सोचेको छैन, किनभने पढाइ पनि सकिएको छैन, त्यही भएर अझै पनि पढाइलाई समय दिनुपर्ने छ। अनि अब अहिले त अब यो छुट्टीको समयको सदुपयोग मात्रै, अनि त्यसपछि अब एउटा मेमोरी पनि हुने र दर्शकहरूको प्रतिक्रिया के कस्तो आउँछ होला भन्ने एउटा छुट्टै किसिमको खुल्दुली पनि। अनि त्यही नै हो, अब नानीले चाहिँ पढाइमा नै निरन्तरता दिनुपर्छ। अहिलेको लागि चाहिँ म त्यही भन्छु। अब मेरो आफ्नो साङ्गीतिक क्षेत्र त छँदैछ, निरन्तरता दिनु नै पर्यो।
यो एउटा कलाकारिता क्षेत्र भनेको यस्तो नसा पनि हो कि यहाँ लागिसके पछाडि, यहाँ छिरिसके पछाडि यहाँबाट उम्किन चाहिँ एकदमै मुस्किलै हुन्छ। एउटा कलाकारको नसाले छोइसके पछाडि त होइन म पनि कलाकारै बन्छु भन्ने त्यो अर्को खालको नसा तपाईँमा पनि आउन सक्ला कि अरू केही सोच्नु भएको छ?
हजुर।
अब खै जे होस्, मेरो चाहिँ मेन फोकस भनेको चाहिँ पढाइमा नै छ। अब टाइम भ्याएसम्म, अब सबै कुरा मिलेसम्म मम्मीलाई चाहिँ सपोर्ट गर्ने चाहिँ मेरो इच्छा चाहना चाहिँ हो।
नाच्नु त हुँदो रहेछ, मम्मी त गायिका होइन, हजुर चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
त्यसरी लाइक मासमा गाउने त होइन, घरमा कहिलेकाहीँ यत्तिकै एक्लै गाउने मात्रै हो।
एक्लै गुनगुनाउने।
सुन्नुहुन्छ छोरीको आवाज?
हजुर, एउटा गीत गाइदिने कि नानी?
ए, आजकै गीत अहिले गाउनुपर्छ।
ए
साथ दिने मात्रै हो, त्यो गाउन त आउँदैन मलाई।
ओके, अब जेरीजी पछिल्लो समयको एकदमै व्यस्त, एकदमै राम्रो निर्देशकको रूपमा तपाईँ चिनिनु भएको छ, पर्दा पछाडिको हिरो भनौँ न।
एकदम।
धेरै अग्रज कलाकारहरूसँग काम गरिसक्नु भएको छ, तपाईँले गर्नुभएका कामहरू पनि एकदमै राम्रो हाइपमा पनि आएको छ भनौँ न। अब यो आजको गीतकै प्रसङ्गबाट जाऊँ न, यो गीत सुटिङमा उहाँहरूसँग काम गर्न कतिको सहज असहज र पहिलोपटक नै हो हजुरले काम गर्नुभएको मिना दिदीसँग?
दिदीसँग खास धन्यवाद दिन चाहन्छु मैले आदरणीय दाई चन्द्र शर्मा दाईलाई, उहाँले जोडिदिनु भएको।
हजुर। हो।
ए
अनि दिदीको गीत छ, भाइ भेट्नुहोस् न भनेर फोन गर्नुभयो। हामी चाहिँ यहीँ भेट्ने कुरा थियो, तर हामी लाजिमपाटमा भेट्यौँ होइन। अनि त्यसपछि कुरा सुरा भयो, ठिक छ।
हजुर।
अनि म भान्जी भन्छु, अनि दिदी भन्छु, भान्जी सम्बन्ध एउटा।
हो नि।
अनि भान्जीलाई
मामा
हजुर।
खेलाउनुपर्छ, भान्जी फर्स्ट टाइम भनेपछि त ठिक छ नि त, एक दुई दिन यसो कम्पोज गरौँ भन्ने सोच आयो। अनि ल गरौँ भनेपछि भान्जी चाहिँ कति बजे, 2 बजे भनेपछि 1:30 पुग्ने, कहाँ हो के हो त्यतिकै बिहान 9 बजे जाने, कति बजे हो भन्ने त्यो चाहिँ छ कि उसमा चाहिँ जुनुन छ एउटा गर्छु भन्ने चाहिँ ठिक छ।
ए
फर्स्ट टाइम भयो भने त्यस्तो नौलोपन चाहिँ देखियो होइन। गीत चाहिँ एकदम मौलिक गीत हो यो चाहिँ, सालैजो गीत भन्छ, सदाबहार कालजयी गीत भन्छन् मान्छेहरूले। अनि मिठो गीत छ। अब हाम्रो राजु
सागर गुरुङ दाइ।
सागर
सागर गुरुङ दाइ
हजुर।
गुरुङ दाईको अनि हाम्रो विजय पुन दाई नै खेल्नु भएको छ। विजय दाई उहाँ दिदी पनि सपोर्टिभ,
खेल्नु भएको छ। हजुर।
जोडी कसको कसको हो विजय
छोरीलाई सब जोडी भन्दा नि जोडी यो चाहिँ हेरेर भन्नुपर्छ है, भिडियो हेर्नु होला अनि भन्नु होला।
हजुर।
जोडी भन्दा नि एउटा कथा छ भित्रपट्टिको, दुइटाको माया प्रेम हो। दिदी चाहिँ यसो
ए
म चाहिँ
छोरीलाई गाह्रो हुन्छ कि भनेर
हो यस्तो।
प्रोटेक्ट।
हजुर हजुर।
साथ दिनुभएको छ, त्यति हो। त गीत चाहिँ साह्रै मिठो छ, टिपिकल गीत छ, मौलिक छ, यस्तो सबैले हेर्न सक्ने गीत छ, सुन्न सक्ने गीत छ। टिकटकमा पनि आउँछ, अनि सबै टिकटकमा साथ दिनु होला भन्न चाहन्छु। यो
मिना दिदीले प्रायः जस्तो मौलिक गीतलाई नै रोज्नुहुन्छ कि होइन?
हजुर।
अब मौलिकलाई बचाइराखौँ भन्ने भाव भएर पनि होला, तपाईँले चाहिँ त्यस्तो अलिकति बजारमा यस्तो गीत बिक्छ है भन्ने पनि हजुरलाई पनि थाहा छ अहिले पछिल्लो समयमा होइन?
हजुर।
मौलिक गीतलाई नै किन रोज्नुहुन्छ हजुरले चाहिँ धेरै जस्तो?
अब हजुर, कस्तो भने मैले यो गीत सङ्गीतको क्षेत्रमा लागेको नै धेरै वर्ष भइसक्यो होइन। अब यत्तिका वर्षसम्म हुँदा पनि मैले चाहिँ सालैजो गीत चाहिँ गाउने मौका पाएको थिएन कि।
ए भनेको पहिलो पटक नै हो हजुरले गाउनुभएको?
अनि अब सालै हजुर हजुर, सालैजो चाहिँ पहिलोपटक हो। अनि सालैजोको फ्यानहरू, सालैजो गीतहरू चाहिँ एकदमै चल्ने छुट्टै भेग छ के। अनि त्यो भेगमा जस्तै त्यो भेगमा जाँदाखेरि सालैजो मन पराउने ठाउँतिर जाँदाखेरि सालैजो गीत गाएन भने कार्यक्रममै त्यो खल्लो महसुस लाग्ने कि। जस्तै अब पञ्चेबाजा मन पराउने ठाउँमा पञ्चेबाजा भएन भने सालैजो पञ्चेबाजा होइन, देश विदेशमा बाहिर विदेशतिर गयो भने पनि त्यो चाहिँ अभाव खड्किँदो रहेछ कि अलिकति के नभए जस्तो। जस्तै अब हामी उता के भन्छ यता दोलखा चरीकोटतिर गयो, यता काभ्रेपट्टि प्रोग्राममा गयो भने सिन्धुली के भन्छ सिन्धुपाल्चोक मेलम्चीतिर कार्यक्रममा गयो भने त्यहाँतिर चाहिँ हामीले त्यो काँठे भाका होइन त्यस्तै त्यस्तै खालको गीतहरू गाएन भने त्यहाँ गएर हामीले सालैजो गायो भने त कार्टुन हुन्छ कि फेरि।
हो, भेगी हिसाबले
अनि हजुर भेगे हिसाबले। अनि जस्तै अब हामी उता बागलुङतिर उता उता पोखरातिर होइन पर्वततिर म्याग्दीतिर कार्यक्रममा गयो भने त्यहाँ गएर काँठे गीत गायो भने त हुन्न क्या फेरि, सालैजो चाहिन्छ।
साले चाहिँ चाहियो।
त्यही भएर अब सबैतिरको फरक फरक होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडिराख्नु पर्छ हामी त होइन। अनि जुनसुकै ठाउँमा पनि पुग्दाखेरि चाहिँ त्यो भेग अनुसारको गीत गाउन पाए, दर्शकलाई खुसी पार्न पाए हुन्थ्यो, भेराइटी दिन सके हुन्थ्यो भन्ने लाग्छ।
भेगै भेगै हिसाबले गर्दाखेरि चाहिँ छुट्टा छुट्टै गीत चाहिँ निकाल्नु पर्दो रहेछ। अनि
लाग्छ हजुर, त्यो पनि एउटा भयो, त्यो पनि लाग्यो। र अब यो भनेको त एकदमै कल्चरल एकदमै मौलिक गीत हो, त्यही भएर यो गीतहरू चाहिँ सदाबहार हुन्छ। यस्तो गीतहरूलाई पनि हामीले गाउने गर्नुपर्छ अनि यस्तो गीतहरूलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके,
जस्तै त्यो लोकगीत काठगीत यति धेरै रुचाउनु भएको छ, त्यसमाथि तपाईँका स्वर कोमल कण्ठ नै छन् होइन। गीत गाउँदै गर्दा कहिलेकाहीँ त्यस्ता क्षणहरू पनि आयो, हो यो गीत चाहिँ बेकारमा गाइएछ अथवा भनौँ न यो गीतले चाहिँ त्यति सफलता पाएनन् भन्ने खालका त्यस्ता पनि क्षणहरू आए?
अब हुन त मैले धेरै दर्जनौँ गीतहरू गाइसकेको छु होइन। अब सबै गीतहरू त्यस्तै त्यस्तै नै हो, त्यति धेरै चर्चामा आएको त छैन। जस्तै अब के भन्छ, हिट हुनको लागि एकदम चर्चा पाउनको लागि त करोड क्लबमा जानुपर्ने हुन्छ होइन। अब लाखै मुस्किलले पुगिरहेछ। त्यो अब जे भए पनि हिँड्दाखेरि ठेस लाग्यो भनेर हिँड्न छोडेर नि भएन होइन, मनमा आशा राखेर अगाडि बढ्नुपर्छ।
अब निर्देशकज्यू यो गीतलाई करोड क्लबमा पुर्याउनु पर्यो।
अब
ए आउँछ, पुग्छ यो, पुग्छ बिस्तारै।
त्यही भएर अब जे जस्तो भयो भने मलाई पछुतो चाहिँ छैन कि मेरो गीत करोड क्लबमा गएको छैन भन्ने पछुतो त छैन, तर पनि अब कोसिस त गर्नु पर्यो नि त होइन। अनि कस्तो भने कति साथीहरू देख्छु कि मैले करोड क्लबमा गीत गाएको चर्चामा आएको गीतहरू भएको, त्यसको त्यो ओरिजिनल गायिकाहरू प्रोग्रामै नपाइरहेको, मान्छे नचिनिरहेकोहरू पनि हुनुहुन्छ नि त। तर मेरो त्यस्तो विधि गीत चर्चामा नभए पनि मलाई धेरै दर्शकहरूले माया गर्नुहुन्छ, देश विदेश घुमेकै छु, त्यही भएर म आफूले आफूलाई भाग्यमानी ठान्छु।
अब जेरी जस्तो तपाईँलाई अब चुनौती त आयो, किनभने यहाँ लाख पुग्नै गाह्रो छ, नयाँ गीत भर्खर ल्याउनु भएको छ होइन, सम्भवतः भर्खर भर्खर आएको गीत छ, तपाईँलाई म्याक्सिमम् चुनौती छ क्या।
हजुर,
अब कसरी हुन्छ करोड क्लबमा पुग्नै पऱ्यो। हेर्नुहोस्, गायिका मोडलकै अगाडि तपाईँलाई यो चुनौती आएको छ, के छ करोड क्लबमा पुग्छ यो छिटै? के सोच्नुहुन्छ यो सुनिरहँदा के सोच्नु भएको छ?
अब पुग्ने नपुग्ने दर्शकको हातमा हो, हामीले बस गीत राम्रो गर्ने हो।
हो गर्ने
कति गीत के यस्तो कस्तो हुन्छ भने चाहिँ अडियो भव्य गर्छन् र भिडियोमा कम्प्रोमाइज हुन्छ कि, यसमा चाहिँ दिदीले खुलेर काम गर्नुभएको छ। मेन कुरा जहाँ गए पैसाको कुरा आउने हो नि त भिडियोमा।
हो
अनि सालैजोमा यो अलि हामीले अलि नयाँ तरिकाले गरौँ कि अलि बाहिर सेट ल्याएर घरमा भन्दा पनि घरदेखि बाहिरदेखि लिएर ल्याऊँ कि भनेर अब नयाँ सोचेको मैले सोच्नु त, त्यहीमा त्यसले साथ दिनुभएको छ। यो गीत सुन्दै गएपछि त्यति मिठो गीत छ। फेरि यो मिठो गीतलाई अब कतिखेर करोड जान्छ थाहा छैन, कि त अरब जान्छ कि
शुभकामना।
जान सक्छ यो।
जस्तो अब दिदीको छोरी हुनुहुन्छ, तपाईँले नचाउनु भएको छ होइन, यो कठिनाइ चाहिँ कतिको हुँदो रहेछ आमाको अगाडि छोरीलाई नचाउनु, अथवा यहाँ यो गीतमा चाहिँ अलिकति प्रेमिल भाव पनि छन् होइन, लभ स्टोरी खालको पनि छन्, क्लोज सिन पनि हुनसक्ला, के के हुनसक्ला, यस्तो यस्तो सिनमा चाहिँ आमा अगाडि हुँदाखेरि चाहिँ कतिको हुँदो रहेछ निर्देशकलाई सोध्नु चाहिँ?
मलाई साँचो कुरा भन्नु दिदीलाई भनेन मैले, मेरो दिदीको दिदी एउटा मेरो दिदीको पनि यस्तै यस्तै अनुहार छ कि बाटुलो। अनि मैले दिदीलाई दिदी भनेर यस्तो सम्मान गरेपछि भान्जी भनिहालेँ मैले।
हो मेरो
अहिले बहिनी भन्थेँ होला, मैले भान्जी भनेँ कि सम्बोधन गरेँ, किनकि दिदी सम्बन्ध के कसो होला, म बाहुन छेत्री हुम्ला दिदीहरू होइन तामाङ लामा, त्यही पनि ऊ भन्दा नि जात भन्दा नि मैले चाहिँ सम्बन्धले भान्जी भने। भान्जी फर्स्ट टाइम हो, म यति धेरै एक्सपेक्टेसन गरेर सोचेको थिइनँ, त जति सोचेको थिएँ त्योभन्दा राम्रो भान्जीले गर्नुभएको छ। यसमा खुसी छु म, किनकि भान्जीको मिहिनेत पनि हो नि त एउटा। कतिले ए होइन जे भयो जस्तो भयो नि अन the spot गर्छु भन्न सोच्छन्, उहाँले 2-3 दिन कम्पोज गर्नुभएको छ। त्यसमा सालैजो गीत लामो हुन्छ कि, हल्का नाच्यो त्यसमा फास्ट नाच्यो गर्दाखेरि दुःख हुन्छ कि। अलि हाम्रो दोहोरी गीत भन्दा नि सालैजो अलिक फरक छ नाच्नलाई, गीत पनि लामो हुन्छ, नयाँ मान्छेलाई नाच्दा धेरै थकै लाग्छ कि भनिदिनुहुन्छ, थाकेर एक्सप्रेसनमा कमी त्यो सिक्नु छ भान्जीलाई, यस्तो कुरा गर्दै सिक्ने हो। यसलाई त के भन्ने, अब दर्शकले हेरेपछि माया गरिदिन्छ भन्ने चाहिँ आशमा चाहिँ छु म।
पक्कै पनि पहिलोचोटि आउनुभएको छ, त्यो पनि कुनै ठुलो चलचित्रको नायिकाभन्दा कम हुनुहुन्न होइन। पहिलो गीतमा यस्तो धेरै लोकप्रिय पाइरहेको छ, कमेन्टहरू हेर्दाखेरि राम्रो रेस्पोन्स पाइरहनु भएको छ, कतिको अप्ठ्यारो फिल कतिको भएको छ नि यो गीत जब आयो त्यसपछि तपाईँलाई?
हजुर, अब अप्ठ्यारो त अब त्यस्तै हो त्यो, अब आफ्नो काम गर्दाखेरि पनि अब फर्स्ट टाइम गरेको नि त, अब लाइक अब दर्शकहरूले चाहिँ कस्तो रियाक्सन दिनुहुन्छ होला होइन, मन पराउनुहुन्छ हुँदैन, त्यो कति ठाउँमा मैले लाइक अब आफैले मिस गरेको पनि त्यो फिल गरेको छु नि त। अब त्यसमा अब इम्प्रुभमेन्ट ल्याउने त मैले आफूले सोचेको छु, तर पनि अब के भन्ने अब
अब कस्तो भने एउटा प्रोफेसनल मोडलले गरेको जस्तो त हुँदैन, कमी कमजोरीहरू धेरै छ। अनि कस्तो भने आफूले गर्दै गर्दा थाहा हुँदैन, जब त्यो काम गरिसकेर तयार भएर एउटा भित्तामा टिभीमा हेरिसकेपछि होइन, एउटा स्क्रिनमा हेरिसकेपछि ए मेरो गल्ती कमी कमजोरी यहाँनिर रहेछ भन्ने थाहा हुँदो रहेछ कि मान्छेलाई। अनि नानीले पनि त्यही भन्दै थियो, म त अलि मेरो स्टेपहरू अलिक क्लियर नभएको रहेछ, हातहरू अलि फैलाउनु पर्दो रहेछ, अलि हतार हतार हस्याङ फस्याङ गरे जस्तो भएछ भनेर चाहिँ आफैले पनि भन्दै थियो। हो, यो कुराहरू चाहिँ सुधार्नु पर्ने छ। अब पहिलोपटक भएर पनि यो कमजोरीहरू आएको हो।
हामीले माफ दिएछौँ, क्षमा दिएछौँ हामीले।
हजुर
तर काम राम्रो निस्केको छ। जस्तो दिदी अब केही समय अन्तरालपछि यो गीत आएको छ होइन, अब यहाँ बुझ्न सकिन्छ छोरीलाई डेब्यू गर्नको लागि चाहिँ टाइम लाग्यो भने मिना दिदीलाई यो क्षेत्रमा फेरि आउनलाई अथवा यो यत्रो समय लाग्यो भन्न मिल्छ छोरी समेत आउनलाई?
हजुर, यो मिडियामा आउनलाई?
मिडियामा गीतहरू पनि त अलिक पछि आयो नि त।
हजुर हजुर हजुर। होइन, अब गीतहरू त म फाटाफुट्टा गरिराखेकै हुन्छु, अनि अब गर्दै जाँदाखेरि मेलो मेसो नै मिल्न पर्यो, मुड पनि आउनु पर्यो, सबै कुराले साथ दिनु पर्यो। अब यस बेला यो बेला चाहिँ यो पटक चाहिँ अब यति बेलै जुर्यो भनौँ न।
जस्तो अब पछिल्लो समय चाहिँ के छ भन्दाखेरि आफ्नो सन्तानहरूलाई चाहिँ कलाकारिता क्षेत्रमा जो लाग्नुभएको छ उहाँलाई चाहिँ अगाडि बढाउँ, प्रोत्साहन गरौँ भन्ने प्यारेन्ट्सहरू निस्किरहनु भएको छ अथवा आउँदै हुनुहुन्छ होइन।
हजुर
अब सिधै नेपोटिजम भन्न खोजेकोलाई त्यो होइन नि।
होइन, त्यो भन्न खोजेको होइन, त्यो भन्न खोजेन। अनि कलाकार छ भने चाहिँ जसरी आउनु परिहाल्यो, तर पनि यो खालको आइरहनु भएको छ राम्रो राम्रो प्रतिभाहरू, जस्तै सबुजी पनि आउनुभयो तपाईँको छोरी होइन, भनेको यो सिको गर्दै आउनुभएको के हो?
हजुर। होइन, अब कस्तो हुन्छ भनेपछि कोहीको चाहिँ अब इन्ट्रेस्ट पनि हुन्छ कि, अलिअलि इन्ट्रेस्ट चाहिँ छ कि जस्तो लाग्छ मलाई नानीमा पनि कि, किनभने मैले एकै वचन भन्दाखेरि नाइ म त गर्दिनँ भन्ने खालको शब्द आएन कि नानीको मुखबाट, त्यही भएर इन्ट्रेस्ट पनि छ कि जस्तो लाग्छ। अनि तर अब अहिले चाहिँ म त्यतैतिर लाग, पढाइ छोडेर त्यतैतिर लाग म भन्न सक्दिनँ कि, किनभने अहिले चाहिँ सबैभन्दा ठुलो कुरो नै पढाइ हो जस्तो लाग्छ कि मलाई। मैले नै अब धेरै चाहिने जति पढ्न नसक्या भएर मैले कति ठाउँमा अप्ठ्यारोहरू झेल्न परेको मलाई महसुस हुन्छ। त्यही भएर अनि म चाहिँ त्यस्तो खालको नानीले झेल्न नपरोस् जस्तो लाग्छ कि।
जस्तो सबुजी अब यो क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ लाग्थ्यो होला नि त, कोही एकदम चक्लेटी हिरोसँग चाहिँ डेब्यू गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला, अथवा ठुलो चलचित्रमा काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला। आज सालै जो गीतबाट आउनुभएको छ त्यो फिल चाहिँ लागेन, जस्तो चलचित्रमा काम गर्न पाए हुन्थ्यो अथवा नायकहरूसँग अब डेब्यू गर्न पाए हुन्थ्यो भने चाहिँ लागेन?
त्यस्तो अब अहिले त त्यस्तो केही पनि सोचेको थिएन। पहिला पहिला चाहिँ अब हुन्छ नि, बच्चा म हाई स्कुलमा मिडल स्कुलमा हुँदाखेरि चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो क्या मलाई। म अब घरमै हुँदाखेरि पनि आफू एक्लै गीतहरू त्यो डान्स ट्युटोरियलहरू हेरेर प्र्याक्टिस गर्थेँ क्या म। मम्मीलाई भनेको चाहिँ छैन, तर इन्ट्रेस्ट लाग्थ्यो कि त्यो हुँदा हुँदै पनि त्यो कति कुरामा चाहिँ त्यो बिचमा यसै मर्दो रहेछ कि इन्ट्रेस्टहरू के नमिलेर के नमिलेर।
मलाई थाहा छैन मलाई त।
अनि पछि चाहिँ अनि अब अहिले चाहिँ मम्मीले यसरी ल गरौँ है भन्दाखेरि चाहिँ अब पहिलाको इन्ट्रेस्ट एउटा होइन, ल गरौँ न त होइन। अब मान्छेहरू त अब कति अब ठुल्ठुलोहरू हुनुहुन्छ, अब आफूले आफ्नो पनि त स्किलको लेभल पनि हेर्नु पऱ्यो नि त होइन। अनि अब अहिलेलाई त यस्तै भइहाल्यो। अब विजय पुन सर अहिले एकदम हाइपमा आउनुभएको मोडल चाहिँ, उहाँ त अब खतरै त हो नि, खतरै मान्छेसँग गरेको छु गर्नु त।
मोडल
अब फेरि फेरि
केही सपोर्ट होला कि?
होइन, हुन्छ हुन्छ,
पनि गर्दाखेरि अब आफ्नै पनि लेभल बढाएर चाहिँ अनि उहाँहरूसँग फेरि गरौँला
फिल्म भिडियो छिटै आउँछ। अब भान्जीको सोचिरहेछन् दिदी दिदी भाइले।
होइन दिदी आफूले पनि त मुभी बनाइसक्नु भएको छ नि त, होइन?
अँ अँ
बनाउनु त बनाएको
त्यो साँच्चै कहाँ पुग्यो?
छ घरमा, बन्द गरेर राखेको छु बाक्सामा।
दराजमा।
निकाल्न पऱ्यो कि।
ओके, जस्तो अब सबुजीलाई पनि सोध्न चाहेँ कि जस्तो मम्मीले अप्रोच गर्नुभयो यो गर्ने हो त भनेर, तपाईँलाई पहिल्यैदेखि मन लागेको थियो गर्नलाई तर भन्नुभएको थिएन भने चाहिँ मम्मी र छोरीबिच केही न केही मतलब भनौँ न डराउने कुरामा चाहिँ हुनुहुन्छ कि जस्तो नि लाग्यो क्या यो हेर्दाखेरि। तपाईँले उहाँलाई नभन्नु, उहाँले पहिलोचोटि भन्दाखेरि ओके मनकै कुरा भन्नुभयो भन्नुमा चाहिँ तपाईँहरू चाहिँ के डराउनुहुन्छ क्या आपसमा मम्मीसँग?
होइन, त्यस्तो डर भन्दा पनि के भयो भने म चाहिँ अब पहिल्यैदेखि सानैदेखि होस्टेलमा बसेँ नि त, मेरो like most of the time चाहिँ एक्लै बित्यो कि, मेरो फ्यामिलीबाट टाइम अलिक टाढै बित्यो। अनि त्यही भएर त्यस्तो त्यो अरूको जस्तो प्यारेन्ट्स हुन्छ अहिले त्यस्तो क्लोजनेस भन्छ नि, त्यस्तो चाहिँ अलिक भएन।
भएन।
भए पनि डर भन्दा पनि एउटा काइन्ड अफ रेस्पेक्ट छ कि, हामी चाहिँ धेरै कुरा चाहिँ फर्मल हुन्छ हाम्रो, त्यही हो, क्लोज सबै कुरा सेयर हुन्छ, भए पनि रेस्पेक्ट अलिक धेरै छ भनौँ न फर्मेलिटी।
जस्तो अब एक्लै बसेँ भन्नुभयो होइन, होस्टेलमा एक्लै बसेँ, अफकोर्स होस्टेलमा त एक्लै हुनुपर्छ, त्यो ऊ हुनु हुँदैन। तैपनि
आफन्तहरूबाट एक्लै आफ्नो मान्छे,
आफन्तहरूबाट। हजुर,
साथीसँग सँगै
तर साथीहरू त कति हो कति हो साथी त।
एक्लै भन्दा कहाँ जङ्गलमा बस्ने हो त नि।
जस्तो त्यही जस्तो अब बसिरहँदाखेरि चाहिँ आज मम्मीको अगाडि धेरै कुरा खोल्नुपर्छ तपाईँले होइन, कतिको चाहिँ मन बलियो बनाएर आउनुभएको छ। कहिलेकाहीँ त्यस्ता कुराहरू कसैका अप्रोच पर्पोजहरू लिनु पऱ्यो कि परेन? जस्तो तपाईँ भनौँ साथीहरू केटा साथी बनाउनु पऱ्यो कि परेन? आज चाहिँ खोल्नुपर्छ है मम्मीको अगाडि, अहिलेसम्म खोल्नु भएको थिएन होला।
केटा साथीहरू अब होस्टेलमा त सबै हुने होइन, अब सधैँ आफ्नो क्लासको साथीहरू अब एउटै एउटै बेन्चमा पनि हुन्छ नि, अब सधैँ टिचरहरूले त यिनीहरू केटाकेटी मिल्दैन भनेर त्यो मिक्स गरेर गर्ल्स बोइज मिक्स गरेर राख्ने चलन थियो नि त। त्यही भएर साथी चाहिँ मेरो अब होस्टेलमा केटी साथीहरू धेरै, केटी त्यो स्टुडेन्ट नै धेरै थिएन कि, त्यही भएर मोस्ट अफ the मेरो फ्रेन्ड नै सधैँ केटा नै हुन्थ्यो कि। अनि हजुर अहिले देखेको अनि त्यो अब कति साथीहरू अब छुटेर गयो, अनि एक दुईवटा मात्रै साथी छ, उहाँहरू पनि जेन्ट्स नै हुनुहुन्छ है, त्यही भएर।
खुल्दैछ।
हजुर,
त्यस्ता खालका साथीहरू चाहिँ आउनुभएको भएन, जस्तो तपाईँलाई एकदम धेरै मन पराउने होइन, लाइफ पार्टनर बनाउने खालका साथीहरू आउनुभएको भएन? आज मम्मीको अगाडि भन्नु पऱ्यो तपाईँले।
त्यस्तो त अब खै अहिले त्यस्तो उमेरै पुगेको छ जस्तो लाग्दैन। अब यस्तो अलिअलि अब एजमा यस्तो अलिअलि जिस्काउनेहरू त भइहाल्छ, अनि त्यस्तो अरू सिरियस चाहिँ त्यस्तो केही पनि छैन।
ओके, यो सुनिरहँदाखेरि चाहिँ जस्तो मिना दिदी छोरी ठिक ठाउँमा रहेछ है भन्ने चाहिँ पक्कै भयो होला, तैपनि त्यस्ता प्रसङ्गहरू चाहिँ उठे कि उठेनन् तपाईँको मनमा अथवा तपाईँसँग चाहिँ?
हजुर। अब समय एकदम धेरै परिवर्तन भइसक्यो। पहिला हाम्रो पालामा अर्कै थियो होइन, झन् हाम्रो बाबा आमाको पालामा अर्कै थियो। अहिले त अब अहिलेको केटाकेटीहरू छोराछोरीहरू जस्तै मेरो नानीको उमेरको केटाकेटीहरू अहिले त त्यस्तो त्यो केटाकेटी साथी भनेर त्यस्तो नराम्रो सोचिहाल्नु पर्ने जस्तो लाग्दैन। किनभनेदेखि केटाको साथी केटी नै हुन्छ, केटीको साथी केटा नै हुन्छ। अब सँगै होस्टेलमा बसेको ऊ साथी नै केटा धेरै थियो भनेर भनी पनि रहेछ। त्यस्तो छैन। अब त्यो आफू जसरी आफ्नो मनले चाहिँ जसरी सोच्यो त्यस्तै नै हो। आफू सही बाटोमा सही तरिकाले हिँड्यो भनेदेखि कहीँ पनि त्यस्तो त्यो नराम्रो हुँदैन कि, नराम्रो हुँदैन। अब त्यही नै हो। अब मभन्दा बुझ्ने छ नानी जाने।
अब यो प्रसङ्ग आउँदै गर्दाखेरि चाहिँ छोरीको लागि के सोच्नु भएको छ अथवा एउटा एउटा एज भइसकेपछि अफकोर्स विवाहको कुरा पनि आउन सक्छ होइन। आज यो किन सोधिरहेको छु भने सँगसँगै हुनुहुन्छ, त्यसो त यो आमा छोरीको सँगसँगै प्राय हुनुहुन्न, त्यो भएर सोध्न मन लागेको होइन। के सोच्नु भएको छ छोरीको लागि ज्वाइँ खोज्ने बेला भयो कि भएन भन्ने खालको कुरामा चाहिँ?
त्यो त अब किन होला है, हुन त हाम्रो बाआमाको अगाडि हामी पनि सानै सानै लाग्छ होला हाम्रो बाआमालाई है। मलाई पनि हो त्यस्तै लाग्ने हो कि नानीलाई सानो छ, बच्चै छ, केही थाहा छैन, केही जाने छैन, बुझेको छैन जस्तो लाग्छ कि। अनि त्यतातिर त त्यो सोचिसकेकै छैन कि मैले। अनि त्यही पनि अब अहिलेको बच्चाहरूले त धेरै कुरा देखिरहेको हुन्छ, त्यो इन्टरनेटको माध्यमबाट सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ होइन। अनि अब के गर्दा राम्रो, के गर्दा नराम्रो, अब आफ्नो भविष्यलाई कसरी अगाडि बढाउने हो भन्ने कुराहरू अरूभन्दा पनि अब धेरै सामाजिक सञ्जालहरूमा धेरै खालको घटनाहरू पनि आइरहेछ। कसरी आत्मनिर्भर बन्ने अनि त्यसपछि मात्रै यस्तो कुराहरू सोच्ने हो कि भन्ने कुराहरू पनि सोच्नुपर्ने हुन्छ, सोच्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यस्तै सुखी खुसी परिवारमा जस्तो यति यति राम्रो भइरहेको छ, यति सफलता प्राप्त भइरहेको छ, दिन प्रतिदिन गीतहरू राम्रो राम्रो भइरहेका छन्, तैपनि कहिलेकाहीँ जस्तो दिदीलाई सोध्न चाहेँ, कहिलेकाहीँ चाहिँ पुराना कुराहरूले चाहिँ अथवा आफ्नो स्ट्रगलहरू, त्यो बेलाको स्ट्रगलहरू सम्झेर चाहिँ ओहो यो ठाउँमा चाहिँ पुगेछु है भन्ने चाहिँ कतिको लाग्छ दिदी आफ्नोलाई चाहिँ?
त्यो त अब कहिलेकाहीँ त सोच्दा सोच्दै त्यो सपनाबाट बिउज्या जस्तो लाग्छ कि, किनभने कस्तो कस्तो दिनहरू पार गरेर आयो। जुनी फेरेको हो कि म त्यही जुनी हो र जस्तो नि लाग्छ कहिलेकाहीँ कि, किनभने अहिले त छुट्टै खालको माहौल बनेको छ देश विदेशमा जताततै हेर्नु, तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग यसरी प्रत्यक्ष हेर्नु त साथी जस्तो भएर यस्तो यस्तो अब डाइरेक्टर निर्देशकहरूसँग यस्तो यस्तो मान्छेहरूसँग नजिकै यसरी बसेर होइन मजासँग मनको कुरा खोल्न पाइएको छ। पहिला त अब धेरै टाढाको कुरा हो कि केही पनि थाहा छैन, एकदम त्यो एकादेशको कथा जस्तै लाग्छ कि। हजुर
पक्कै पनि जस्तो दिदी मनको कुरा खोल्न अहिले पाइएको थियो होइन, त्यो बेलामा कसलाई भनौँ के भनौँ कहाँ गएर बसौँ भन्ने थियो होला, त्यो हजुरकै इन्टरभ्यूहरूमा पनि देख्न सकिन्छ।
हजुर हजुर
त्यस्ता फिलहरू त्यस्ता त्यो समयहरूलाई चाहिँ पार गर्दै गर्दाखेरि चाहिँ त्यही समयमा कहिलेकाहीँ पुगिन्छ होला त आफू एक्लै हुँदाखेरि?
ए आफ्नो मनहरू मन मस्तिष्कहरू कहिलेकाहीँ एक्लै हुँदा पुग्छ नि।
हो हो अनि
हजुर, जुन बाटो आएको त्यही बाटो फर्किँदै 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 जाँदाखेरि त कहाँसम्म पुग्छ नि कहिलेकाहीँ। ओहो, मेरो जीवनमा चाहिँ त्यस्तो दिनहरू पनि थियो जस्तो लाग्छ।
दिदी
हुन्छ, त्यो आफ्नो आफ्नै आफूले भोगेको भोगाइहरू होइन, आफूले बिताएको दिनहरू याद सबैलाई आउँछ होला, मलाई त आउँछ।
पक्कै पनि जस्तो यो क्षणमा आएर चाहिँ के कुराले चाहिँ एकदम धेरै छुन्छ होला अथवा भनौँ त्यो के कुरा चाहिँ धेरै स्मरण गरिरहनु मन लाग्छ अथवा गरिन्छ होला कि?
हजुर, पहिलाको कुराहरू
हजुर।
त्यो यही नै सम्झिरहने भन्ने चाहिँ त्यस्तो केही छैन मेरो। अब त्यही हिजोदेखि जुन कुराहरू गर्दै आयो, जुन बाटो हिँड्दै आयो होइन, अनि म जहाँसम्म आइपुगेको छु, हिजो म यस्तो थियो, आज यसरी यहाँ आइपुगेँ, अझै माथि जान मैले के गर्नुपर्छ होला भन्ने हुन्छ। अब त्यस्तो त्यो हिजोको दिनलाई सम्झेर पश्चाताप गरेर ए म त कति अभागी, म जस्तो दुखी कोही छैन होला भनेर निराश बनेर बस्न लाग्यो भने झन् हुँदैन भन्नेतिर छु म चाहिँ। हजुर,
यसमै मैले जोड्न चाहेँ जस्तो यति यो ठाउँमा आइरहँदाखेरि अथवा त्यो कुराहरू प्रसङ्गहरू उठिरहँदाखेरि त त्यो ठाउँमा पुगिरहँदाखेरि चाहिँ यो साथमा जस्तै मेरो पार्टनर भनौँ अथवा मेरो श्रीमानसँगै भइदिनु भएको भए कस्तो हुन्थ्यो होला भन्ने सोच्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ अब त्यो सोच त अब आउँछ आउँछ, अब तपाईँहरूले पनि सोच्नुहुन्छ होला आउँछ होला भनेर होइन। होइन, मान्छेलाई त कहिले कता सोचिरहेको हुन्छ, कहिले कता सोचिरहेको हुन्छ होइन। जस्तै अब एउटा जोडी चाहिँ हिँडिरहेछ बाटोमा भनेपछि आहा मेरो पनि यस्तै जोडी भइदियो भन्ने लाग्दैन र?
पक्कै
लाग्छ नि, त्यस्तै हो। अब एकदम माया गर्ने, हरेक कुरामा उसको इच्छा बुझ्ने अनि उसको मनको भावहरू बुझ्ने मान्छेहरू होइन, हरेक सानो सानो कुरामा केयर गर्ने जोडीहरू देख्दाखेरि यस्तो मेरो पनि भइदियो भन्ने त जसलाई पनि लाग्छ नि, लाग्दैन त?
पक्कै पनि।
लाग्छ।
सबुजीलाई पनि सुन्न चाहेँ जस्तो कतिको मिस गर्नुहुन्छ नि बाबालाई?
बाबालाई त खै कहिलेकाहीँ यसो अब म सानै थिएँ, अब बाबा बित्नु हुँदाखेरि चाहिँ म 4 वर्षको थिएँ, त्यही भएर मलाई अब त्यस्तो खासै मेमोरीहरू चाहिँ छैन कि। अनि अब यसरी नै हुर्कियो, मम्मीले सधैँ खुसी राखिरहनु भएको छ। अनि त्यस्तो धेरै त मिस हुँदैन। अब कहिलेकाहीँ कुराहरू गर्दा यताउति अब कहिलेकाहीँ
त्यो के थाहै छैन कि नानीलाई, केही थाहा पनि छैन, अनि त्यति धेरै त्यस्तो त्यो विषयमा कुरा नि गर्दैन। अब सानैदेखि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब मैले नानी च्यापेर बस्यो भने के खाने के लाउने, उसलाई पढाउने कसरी होइन, बाध्यता थियो नि त। त्यही भएर नानीलाई मैले होस्टेलमा लगेर राखेको हो 1 क्लासदेखि नै। अनि त्यसपछि मैले अनि जब म इन्द्रेणीमा काम गर्थेँ नि त्यतिखेर नानी होस्टेलमा थियो नि त। म त अब बाहिर बाहिर हिँड्नुपर्ने कार्यक्रममा इन्द्रेणीको ग्रुपबाट कहाँ कहाँ त्यो गाउँ कस्तो विगततिर हामी जान्थ्यो, कति दिनसम्म हामी काठमाडौँ आउँदैन थियो नि त।
त्यति बेला त धेरै सङ्घर्ष गर्नुभयो।
अनि नानीसँगै भयो भने त कसले हेरिदिने, त्यही भएर पनि लामो वर्ष नानीले होस्टेलमै बसेर पढेको हो।
मम्मीको सङ्घर्ष कतिको निहाल्नु भयो तपाईँले चाहिँ? धेरै तपाईँलाई अब यति यहाँसम्म लिएर आउन पनि त मम्मीको धेरै ठुलो हात छ नि त, तपाईँले पनि त देख्नुभयो होला मम्मीको दुःख सुख सङ्घर्षहरू सबै देख्नुभयो होला। त्यो आमाले आफ्नो आमाले भोगेका भोगाइहरू चाहिँ कतिको तपाईँले देख्नु पर्यो भनौँ न?
हजुर, अब मैले बुझ्न थालेदेखि नै, सानैदेखि नै चाहिँ मम्मीले स्ट्रगल गरिरहनु भएको मैले देखेकै हो। अब कति फ्यामिलीहरू त अब सँगै बस्नु पाउँछ नि त, अब हामी चाहिँ टाढा के भेट्नु पनि नपाउने होइन। अब मलाई त मम्मीको याद आउँछ ल बच्चालाई भनौँ, अब मम्मीलाई पनि त कति याद आउँथ्यो होला होइन, अब सानो बच्चा छोडेर हिँड्नु परेको छ है। अब त्यसरी टाढा हुँदाखेरि सबैलाई नराम्रो त लाग्छ नै। अनि कतिपय भने अब कति कति टाढा टाढा जानु पर्थ्यो। अनि म सधैँ मम्मीलाई कुरेर बस्थेँ कि अब मम्मी
होस्टेलमा के म यता घरबाट निस्केर जाँदा पनि मलाई झ्यालबाट हेर्ने, फर्केर आउँदा नि झ्यालबाट हेर्ने के, होस्टेलको झ्यालबाट के
त्यो यस्तो के अब हामी मम्मी रुममा बस्ने जुन हुनुहुन्थ्यो, अनि मेरो होस्टेल जहाँ थियो होइन, अनि त्यही होस्टेलको अगाडि बाटोबाट हिँड्नुहुन्थ्यो कि मम्मी धेरै जस्तो। अनि त्यही भएर मम्मी आउनुहुन्छ कि भनेर त्यो होस्टेलको झ्यालबाट म हेरेर बस्थेँ के।
बाटो हेरेर बस्ने रहेछ कि। अनि कहिलेकाहीँ देख्दो रहेछ उसले, देख्दो रहेछ। अनि छुट्टीमा घर आउँदाखेरि अनि अस्ति मम्मी जानुभएको मैले बाटोमा देखाएको थियो, अनि तपाईँ त कार्यक्रममा जानुभएको, अनि कार्यक्रम राम्रो होस् भनेर मैले भगवान्लाई भनेको थियो भन्छ।
बिचरा है।
त्यस्तो भन्ने लाग्थ्यो होला नि होइन, कहिलेकाहीँ लामो समयसम्म मम्मीलाई देख्न नपाउँदा, भेट्न नपाउँदा त, किनकि होस्टेलमा त अब आफ्नो आमाको साथ त हुँदैन।
त्यस्तो भन्थ्यो कि।
हो, अब कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्थ्यो लाइक अब धेरैको प्यारेन्ट्सहरू चाहिँ भेट्न आइराख्नुहुन्थ्यो कि, अनि अब मम्मी त कहाँ कहाँ टाढा जानुहुन्थ्यो होइन, कति टाइमसम्म त अब विदेशमा पनि बस्नुभयो, त्यही भएर अनि त्यति बेला चाहिँ अब आउनु पाउनुहुन्थेन नि त। अनि त्यति बेला चाहिँ अनि सबैको आउँदा अनि आफ्नो मात्रै नआउँदा चाहिँ नरमाइलो लाग्थ्यो कि त्यो बेलामा चाहिँ एकदम नरमाइलो लाग्थ्यो।
जस्तो त्यो फिल्डमा चाहिँ यस्तो के सम्झिनुहुन्थ्यो होला, के सम्झेर चाहिँ आफू एकदम नरमाइलो लाग्थ्यो होला त?
अब त्यही त हो, सबैको फ्यामिली आउँदाखेरि होइन, अब मम्मी ड्याडीसँग अब रमाएर अब भेटिरहेको हुन्छ नि त, कति लङ टाइमपछि भेट्दा कति रमाइलो लाग्छ, खुसी लाग्छ।
अरूहरूको चाहिँ अब चाडपर्व अनुसार होइन, अब दसैँ तिहार हुन्छ, अब के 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 पर्वहरू हुन्छ नि त हाम्रो नेपालमा, हाम्रो नेपालीहरूको त्यो पर्वहरूमा उनीहरूको त अब आफ्नो अभिभावकहरू आउने, भेट्ने, छुट्टीको समयमा घर लाने हुन्छ नि।
अनि
त्यस्तो बेलामा अब आफ्नो चाहिँ नहुँदाखेरि त नरमाइलो त अवश्य लाग्छ नि होइन, स्वाभाविक हो त्यो, त्यही भयो होला।
छोरी पनि साथमा नहुनु होइन, स्ट्रगलको पिरियड यति धेरै सङ्घर्षको यात्रा गरिरहँदाखेरि चाहिँ एक्लो जस्तो महसुस हुने, आफू चाहिँ कतिको भावुक हुनुभयो दिदी तपाईँ?
म त कहिलेकाहीँ सम्झेर अब त्यो सिरियस भइहालेछ भने पनि फेरि म एकछिनै बिर्सेर होइन यस्तो भएर हुँदैन, मैले त केही गर्नुपर्छ, म अगाडि बढ्नको लागि मैले यस्तो कुराहरू मात्र सम्झेर बस्नु हुँदैन भन्ने चाहिँ मलाई थियो। अनि केही नयाँ कामहरू गरौँ, केही सोच बनाऊँ भनेर खालि साथीहरूसँगै म, किनभने मेरो क्षेत्रको साथीहरू अब प्रोग्रामतिर जाँदा नि साथीहरू हुने, अनि भुलिरहन्थेँ म। हजुर
छोरी हुर्किँदै गर्दा बढ्दै गर्दा आमालाई एकदमै धेरै चिन्ता हुन्छ अरे क्या आफ्नो सन्तानको होइन। छोरी त अब यति ठुली भइसक्नु भयो, बुझ्ने भइसक्नु भयो, तर पनि चिन्ता भन्ने कुरा सधैँभरि हुन्छ आमाको लागि।
हजुर।
एकदमै धेरै चिन्ता चाहिँ के कुराको लागि?
चिन्ता त अब जति उमेर बढ्दै गयो त्यति कस्तो भने उमेर सँगसँगै प्रगति पनि गरिदियोस् होइन। अब सबैभन्दा ठुलो चिन्ता चाहिँ के लाग्छ, पढाइ राम्रो गरोस्, पढाइमा नम्बर थोरै ल्याउँछ कि भन्ने मात्र चिन्ता लाग्छ मलाई त, अरूभन्दा नि कि अहिलेसम्म पनि।
ज्वाइँ कस्तो पर्ने हो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त अब भाग्यमा जस्तो छ त्यस्तै पर्ने हो, त्यो विषयमा त्यति धेरै मैले चिन्ता लिएको छैन अहिले चाहिँ त्यस्तो बारेमा चाहिँ। खालि मलाई पढाइमा नम्बर थोरै आउँछ कि, पढाइमा ध्यान दिएको छैन कि भन्ने मात्रै चिन्ता लाग्छ।
जस्तो मम्मीलाई हजुरको जति चिन्ता छ, हजुरलाई पनि त्यति नै मम्मीको चिन्ता होला होइन। जस्तो तपाईँको रहरहरू, तपाईँको इच्छा, तपाईँको सपनाहरू पुरा गर्दै गर्दा चाहिँ तपाईँलाई पनि त इच्छाहरू छन् होला नि त, मम्मीको लागि चाहिँ यो गरिदिन पाएँ होइन, यस्तो बनाइदिन पाएँ मम्मीलाई भन्ने त हुन्छ नि त। के छ तपाईँको मम्मीको लागि चाहिँ त्यो सपना?
हजुर, अब मेरो अब सबसे ठुलो इच्छा, मेन इच्छा भनेकै मम्मीलाई खुसी राख्नु कसरी भन्ने नै हो कि। अब किनभने अब अहिलेसम्म मम्मीले मेरो लागि गर्नुभएको होइन, अनि पहिलाको इन्टरभ्यूमा भनिसक्नु भएको छ मम्मीले मेरै लागि बाँच्नु भएको भनेर। अब यति गरिसकेपछि त मैले पनि मम्मीलाई चाहिँ मेरो प्रायोरिटी नै मम्मीको खुसी हुनुपर्छ जस्तो लाग्छ र छ पनि के। अनि मैले अब पढेर अलि राम्रो लाइक कति कुरा अब कस्तो दिमाग लगाउँछु भन्दा भन्दै पनि त्यो बुझिँदैन नि त, कति कुराहरू आउँदैन नि त। त्यही भएर त्यो अलि ठुलै मैले भन्न खोजेको राम्रोसँग पढेर मलाई अनि अलि राम्रो ठाउँमा पुगेर मम्मीलाई पनि अब मिना लामाको छोरी भनेर चिनिन्छ नि त अहिले त हो, कुनै दिन चाहिँ गएर सबु तामाङको मम्मी भनेर पनि चिनोस् भन्ने चाहिँ मेरो इच्छा हो कि।
कस्तो मिठो कुरा आयो।
हजुर हो। हो हजुर
गीत त सुन्नै पर्छ, आज भर्खरै मात्र रिलिज भएको छ गीत, सँगसँगै हजुरले पनि गाउने।
हजुर हुन्छ।
सपोर्ट मात्रै मलाई त।
अब खास हामीले गीत सङ्गीतको कुरै गर्नुपर्छ, हामी धेरै पर पुग्यो कि क्या हो है। त्यसको लागि कुरा गर्दै जाँदाखेरि अब गर्दिनँ भन्दा भन्दै पनि बिर्सेर पनि अब त्यो कुरा कोट्याउँदै कोट्याउँदै हामी विगततिर पुगि नै हाल्छौँ। अनि फेरि एउटै कुरा बारम्बार भनिरहँदा दर्शकहरूलाई पनि एउटै कुरा कति भन्ने होला, हामीले पहिले थाहा पाइसक्यो भन्ने पनि लाग्न सक्छ। अब चाहिँ हामी गीत सङ्गीततर्फै लाग्छौँ र अहिले आज चाहिँ भर्खरै मात्रै नयाँ गीत चाहिँ मिना लामा अफिसियल युट्युब च्यानलबाट हामीले प्रसारण गरेका छौँ र गीतको बोल छ आकाशको जुन, सालैजो गीत, जुन गीत चाहिँ एकदमै अग्रज चर्चित गायक तथा सर्जक आदरणीय दाई सागर गुरुङ उहाँकै सृजना, उहाँ र मैले गाएको गीत हो। र यसमा डाइरेक्सन गर्नुभएको छ भिडियोमा हाम्रो जेरी भण्डारीज्यूले। उहाँले चाहिँ धेरै गीतहरू गरिसक्नु भएको छ अनि पछिल्लो समय उहाँसँग जोडिने मौका पाएको छ। अनि उहाँले पनि भनिसक्नुभयो आदरणीय चन्द्र शर्मा दाई उहाँले नै जोडिदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कस्तो हुन्छ भने उहाँसँग पहिलोचोटि काम गरिरहेको छु होइन, पहिलोचोटि जोडिएको हो नि त यही गीतमा, भर्खर आज भर्खरै गीत रिलिज हुँदैछ। उहाँसँग चाहिँ पहिल्यैदेखि भेट भइरहेको जस्तो के, एकदम के हरेक कुरा चाहिँ मजाले ओपनले भन्नुहुँदो रहेछ के, अनि कस्तो नजिकको लाग्ने के। कति मान्छेहरू चाहिँ अलिक गमक्क अलि कस्तो कस्तो, अनि उहाँहरू नखुलेपछि आफू पनि खुल्न सक्दैन नि त, त्यही भएर एकदम सजिलो महसुस भइरहेछ। त्यही भएर अब त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले त्यति खुलेर नगरिदिनु भएको भए म पनि खुल्न सक्दैन थिएँ जस्तो लाग्छ कि मलाई। एकदम सजिलो तरिकाले काम चाहिँ हाम्रो सम्पन्न भयो र आज रिलिज पनि भएको छ मिना लामा अफिसियल युट्युब च्यानलबाट। यस गीतमा चाहिँ मोडलिङमा हुनुहुन्छ अहिले पछिल्लो समयको एकदमै चर्चित मोडल विजय पुन्जी हुनुहुन्छ।
विजय,
त्यसै गरी मेरै नानी सबु तामाङ, यहाँहरूले हेर्नुहोला। पहिला पहिलाको गीतहरूलाई जस्तै माया गरिदिनु होला अनि सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु।
ओके, गीत त सुन्नै पर्छ अहिले नै भनिहालेँ।
हजुर, अब यही गीत आज भर्खर रिलिज भएको नयाँ गीत एक टुक्का त सुनाउनै पर्यो यो मौकामा होइन। सोच्दैछु मनमा त्यो रानी वनमा सालै जो फुलको डाली छ, हो फुलको डाली छ, कसैको माया पाछैन मैले सालै जो यो जवान खाली छ, हो यो जवान खाली छ, हो नि र माया ख्याल होइन साँचो सालै जो यो जवान खाली छ। पोखरामा भेट हुन्छ भनी मुगलिन हुँदै आइपुगे म पनि, पोखरामा भेट हुन्छ भनी मुगलिन हुँदै आइपुगे म पनि, ए म्याग्दी बजार भेट हुन्छ भनी कुसमा हुँदै आइपुगे म पनि, ए कुसमा हुँदै आइपुगे म पनि।
पोखरामा भेट हुन्छ भनी मुगलिन हुँदै आइपुगे म पनि, भेट हुन्छ
होइन गाउनु हुँदो रहेछ त उहाँले।
साथ दिन्छ।
सपोर्टिङ क्यारेक्टर हो कि
हजुर यही नै हो
त। म त आज दिदीको कुरा सुन्दा सुन्दा कस्तो स्टोरी बन्यो यार भगवान्, म सोचिरहेँ कि यो यस्तो यो स्टोरीमा कस्तो होला भिडियो बनाउँदा भनेर सोचिरहेको थिएँ मैले।
र। हजुर हजुर
तर यो स्टोरीमा त दिदीकै गीतमा हुनु पऱ्यो नि फेरि।
कसम दिदी, मैले अघि त्यहाँ हेर्दा पनि थाहा होला, म एकछिनमा कहाँ ब्ल्याक भएको थिएँ क्या, सोचिरहेको थिएँ तपाईँहरू भनिराख्ने, म सोचिराख्ने कि म कहाँ पुगेँ कहाँ पुगेँ। अनि उहाँले सोध्नुमा झसङ्ग भयो, ए भन्ने टाइपको भएको थिएँ म।
हो र।
पछि थाहा पाउनुहुन्छ तपाईँले।
हाम्रो कुरा सुनेर
म चाहिँ तपाईँको स्टोरीमा डुबिरहेको थिएँ कि यो स्कुलको कथा, यता कथा उता कथा, छोरी एक्लै हुँदाखेरिको सिङ्गल गीतमा दिदीको सिङ्गल भोकलमा कस्तो हुन्छ होला यो साँच्चै कथा ल्याउँदाखेरि
ओएमजी।
यो भनेको चाहिँ अर्को काममा पनि म फेरि पर्न सक्छु
हो
यस्तो त्यो म त्यसो लोभ गर्ने मान्छे होइन।
भनेर हो कि।
होइन
म पहिला 700-800 नाचे आउँदा पनि खुसी थिएँ, अहिले म जति कमाउँदा पनि खुसी छु।
हो होइन
म कहिले लोभ लालच कहिले गर्दिनँ। म दिदीलाई म मेन कुरा के छ भने म सुटिङ गरेर पैसा माग्नै सक्दिनँ साँच्ची।
होइन।
म होइन, हाम्रो त क्लियर भइसक्यो, अरूलाई कति डुबेछु कि म साँच्ची
हो त्यस्तो नगर्नु होला है, आफू डुब्नुहुन्छ नि फेरि।
दिदी, म 12-13 लाख डुबेँ मेरो इन्डस्ट्रीमा।
सबभन्दा पहिला आफू बाँच्ने हो।
म चाहिँ सक्दिनँ कि माग्नै सक्दिनँ, के बुझ्नु बुझिहाल्छ त भनेर सोध्छु।
मनकारी हुनुहुँदो रहेछ हजुर।
अब भने मन गारी त के भने भिखारी हुने, अब त्यस्तो गरेर नि भिखारी हो।
एकदम मन पर्यो मलाई यो कुरा।
राइमिङ भिखारी त हुने अब त्यो
जो मान्छे मनकारी छ त्यो अन्तिममा भिखारी हुनुपर्ने रहेछ, भगवान् हो रहेछ।
दिदी साँच्ची त्यस्तै भएको छ यार।
हजुरलाई नि यस्तो परेको छ क्या?
मलाई पनि धेरै ठाउँमा परेको छ यस्तो।
म त साँच्ची ढाँटेको होइन, कति दिन बरु भोकै बस्ने, पैसा नमाग्ने नि भएको छु कि म।
नमाग्ने भन्न नसक्ने विचार।
अब भन्छु फोटो हाल्छु कुन दिन, अब फोटो हाल्छु,
म त
भन्ने मात्रै हो तर हाल्ने चाहिँ होइन फेरि।
फोटो हाल्छु म, ध्यान गर।
यही इन्डस्ट्रीभित्रै,
यहीँ काम गर्छु त यहीँ त होला नि, धेरै हेपेछौ
अनि
बाहिर बाहिर पनि
भन्ने
धेरै। अब फोन गरेर भन्नु न पैसा दिने कहिले दिने भनेर यस्तो हुन्छ नि त।
आफै बुझ्नुपर्ने कुरा अब बुझ्दैनन्, अब के गर्ने।
त्यो हेप्नेहरूलाई फेरि, हामीलाई हेप्नेहरूलाई फेरि भगवान्ले हेप्नुहुन्छ नि फेरि।
ए हो, त्यो एक दिन आउँछ, पालि आउँछ। कर्म गरौँ, कर्म गरौँ, फल बिरुवा रोप्दै जाउँ के अरे, फल फल्दै जाला नि।
त्यस्तो म त त्यही भन्छु। फल्दै जाला।
जस्तो यो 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 क्षेत्रमा यस्ता खालका गतिविधि धेरै हुन्छन् क्या होइन, काम गर्यो काम लियो, राम्रो ठाउँमा पुगेपछि नि त्यसलाई वास्ता नगर्ने अथवा बिर्सिने हुन्छ। जस्तो तपाईँलाई हेप्नेको कुरा आउँदाखेरि त तपाईँलाई कतिको हेपेका छन् दिदी?
टपिक
अनि आमै नि अब हेपेको भन्ने कि अब माया गरेको भन्ने कि के हो के हो म पनि बुझ्न सक्दिनँ।
सजिलो भयो है।
अब त्यस्तै त्यस्तै परेको छ जुन खालको अब जस्तै प्रोग्रामहरूमै भनौँ, अब जुन आश गरेर गइएको छ त्योभन्दा अब धेरै फरक पर्ने होइन। अनि त्यस्तै नै हो के भन्ने अरू, त्यस्तै त्यस्तै नै हो।
त्यस्ता त्यस्ता व्यक्तिहरू पक्कै होलान् होइन, धेरै छन् भन्नुभयो।
कति ठाउँमा फेरि त्यस्तो मात्रै पनि होइन नि फेरि, अब आश गरेर गएको भन्दा डबल त्रिपल पनि भएको नि फेरि कति ठाउँमा फेरि।
हो, त्यस्तो हामीलाई पनि भयो
त्यस्तो पनि छ क्या।
हुन्छ, त्यस्तो हुन्छ,
त्यही भएर हो त्यो जसले जुन ठाउँमा आफू हेपिया छ नि हो त्यो धेरै माया गर्ने ठाउँको त्यो वातावरणले चाहिँ त्यो क्रियाकलापले गर्दाखेरि त्यो कुराहरू कभर भएर मात्रै हो कि।
त्यस्तो हुन्छ कि। यस्तो यो छ नि, यो कालो छ नि, यो कालो देखिन्न कि सेतो मात्रै देखिन्छ कि?
जस्तो तपाईँको दाँत अलि टल्किरहेको छ।
यस, त्यस्तो यो साथी हो हेपेको मलाई।
रमाइलो।
ठिक छ,
जस्तो यो सेक्टरमा दिदी जस्तो हेपी एकदम धेरै हेपिन्छ, जस्तो हजुरहरू जस्तो कलाकारहरू होइन ले चाहिँ भन्नुहुन्छ क्या धेरै हेपेको छौँ अथवा परेको छौँ भन्नुहुन्छ नि, कि त ठाउँमा मान्छे हुनुपर्छ नहेप्पिनको लागि अथवा आफ्नो ब्याकग्राउन्ड राम्रो हुनुपर्छ नहेप्पिनको लागि, दिदी के कारणले चाहिँ हेप्पिँदो रहेछ त यो सेक्टरमा?
तर म चाहिँ मेरो हुन त मान्छेहरूको व्यक्ति विशेष सोचाइ फरक हुन्छ होइन, विचार फरक हुन्छ। म चाहिँ के सोच्छु भन्दाखेरि मलाई अलिकति कसैले हेपेर व्यवहार गर्यो भने मैले अझै केही गर्नुपर्ने रहेछ, मेरो लेभल चाहिँ यो रहेछ, मेरो औकात यो रहेछ, अहिलेसम्म मैले केही गर्नुपर्ने रहेछ, अझै माथि जानुपर्ने रहेछ, गर्नुपर्ने धेरै छ भन्ने लाग्छ, त्यस्तो लाग्छ। कसैले हेप्यो भन्दैमा मलाई फलानले हेप्यो भनेर त्यो एकदम रिसाउने अनि रिस व्यक्त गर्ने त्यो बानी चाहिँ छैन मलाई। मलाई भगवान्ले सहने शक्ति चाहिँ दिनुभएको छ।
त्यति चाहिँ आउनु पऱ्यो।
त्यही भएर
यति त सहिसक्नुभयो, अब यति के हो र? कति कति सहिसक्नु भयो मलाई थाहा भएको छु। अनि
कस्तो त्यति त सहिसक्नुभयो।
यति भनिसके पछाडि पैसा फिर्ता हुन पनि सक्ला है, यो हाइलाइटमै आउँछ फेरि।
ए हुनसक्छ है साँच्ची, ख्याल गर्नु होला। होइन यस्तो के लाग्छ भनेपछि बुझ्नेले आफै दिने हो, दुःख गरेको कसैसँग चोर्न गएको होइन, के गर्न गएको होइन।
हो।
सबै मलाई डुबाएर के हुन्न कि, मसँग ब्याकग्राउन्डमा काम गर्ने मान्छेहरू टन्नै हुन्छन्, फलाम बोक्ने हुन्छन्, के गर्ने पानी खुवाउने हुन्छन्, त्यहाँ उस सेटमा गाली गर्ने, अनि पैसा दिने बेलामा म्यासेज नगर्ने यता नगर्ने, कति कति यस्तो मान्छे त्यो नगर्नु होला, त्यो तपाईँलाई पाप हो। भोलि त्यो कहीँ न कहीँ ठोकिएर त्यो हुन्छ हुन्छ, तपाईँले 1 लाख ठोक्नु भयो भने 5-1 करोडकै ढाका लाग्न सक्छ। त्यसैले कसैको मन नरुवाउनु होला। बरु एक लाख के अरे 2 लाखको भिडियो नगरेर 1 लाखको भिडियो गर्नुहोस्, छ्याक्क गर्नुहोस्, यसैमा आनन्द हुन्छ।
यो कुराकानीसँगै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अन्तिममा जाँदा जाँदै भन्नुपर्ने अझै केही छ बाँकी भएका कुराहरू?
अब
म भन्छु दिदीको स्टोरी पनि नयाँ गीत आउँदैछ।
त्यही नै हो, अहिले
अनि भान्जी हेऱ्यो नि
सबभन्दा चिन्ताको विषय नै त्यही छ। अब गीत चाहिँ सबैले हेरिदिनु होला। हामीले धेरै धेरै मेहनत अब सकेको जति होइन, अब गायक गायिकाको तर्फबाट, अब मोडलहरूको तर्फबाट, अब निर्देशकज्यूको तर्फबाट होइन, डाइरेक्टरको तर्फबाट, सबैजनाले, एडिटरको तर्फबाट, सबैले सबैले मेहनत, क्यामराम्यानको तर्फबाट, हजुर सबैजनाले उत्तिकै आफ्नो तर्फबाट सबैले उत्तिकै मेहनत गरेर हामीले गीत आज प्रसारण गरेका छौँ।
क्यामराम्यान हाम्रो नवल उप्रेती दाइ अहिलेको चर्चित क्यामराम्यान हुनुहुन्छ।
हेरिदिनु होला, सुनिदिनु होला। तपाईँहरूले हेर्नुभयो भने, सुन्नुभयो भने मात्रै हामीले काम गरेको पनि सार हुन्छ, अर्थ हुन्छ। त्यही नै हो, अब त्यही नै भन्न चाहन्छु।
Thank you.
ल thank you. उता गीत बज्यो, कपिराइट लाग्छ।
त्यही हो, अब आज मम्मीको चाहिँ च्यानलबाट नयाँ गीत आउँदैछ, मिना लामा अफिसियल युट्युब च्यानलबाट।
मिना लामा अफिसियल युट्युब च्यानलबाट
त्यसमा चाहिँ मैले मोडल गरेको छु। यो मेरो फर्स्ट टाइम हो, त्यही भएर सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गरेकी छु। अब त्यस्तो पर्फेक्ट नभए पनि अब आउँदो दिनहरूमा चाहिँ इम्प्रुभमेन्ट गर्नेछु।
तपाईँहरूको माया साथ सपोर्ट पायो भने होइन, फेरि पनि आउने दिनहरूमा अझै निखारिएर आउने एउटा हौसला मिल्नेछ होइन।
हजुर हजुर हजुर, त्यही हो, त्यही हो।
पक्कै राम्रो हुन्छ भान्जीको, मलाई थाहा छ, भविष्य राम्रो छ भान्जीको।
सबैले अब गीत सुनेर, भिडियो हेरेर अनि प्रतिक्रिया दिएर चाहिँ साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। त्यही हो। Thank you, thank you, नमस्ते।
Thank you, धन्यवाद।